लिग लिडर मनांग मारस्यन्ग्दी क्लबलाई 2-0 ले पाखा लगाउँदै दोस्रो मदन भण्डारी स्मृति अन्तर्राष्ट्रिय आमन्त्रण इटहरी गोल्ड कपको उपाधिसँगै नगद 16 लाख त्रिभुवन आर्मी क्लबले हात पारेको छ। इटहरी रङ्गशालामा भएको फाइनल खेलमा चिर प्रतिद्वन्द्वीलाई हराउँदै हाबी भएको आर्मीले बहुसंख्यक दर्शकहरूको साथ पाएको मनाङलाई स्तब्ध पार्दै उपाधि चुमेको हो। खेलको सुरुवातको 4 मिनटमै आर्मीका जर्सी नम्बर 8 का टङ्क बस्नेतले डी बक्सभित्र पाएको अवसरलाई सुन्दर ढङ्गले गोल गरेर विजयी सुरुवात गरेका थिए। सुरुवातमै पछि परेपछि मनाङ 0 दिनको तुलनामा फितलो रूपमा खेलिरहेको मनाङ पहिलो हाफसम्म लयमा फर्कन सकेन। दोस्रो पनि आर्मीकै दबाव रहेको खेलमा दुवैतर्फबाट केही अवसरहरू पाए पनि सदुपयोग हुन नसकिरहेको समयमा कार्डको वर्षा भएका खेलमा मनाङका फरवार्ड जर्सी नम्बर 79 का हफिज ओलाओल रेड कार्ड पाउँदै बाहिरिएपछि मनाङ थप दबावमा पर्यो। दोस्रो हाफको इन्जुरी समयमा आर्मीका कप्तान जर्सी नम्बर 21 का भरत खवासले 25 यार्ड टाढादेखि एक्लै लगेको बल विपक्षी खेलाडीहरूका साथै गोलकिपरलाई बिट गर्दै टिमको लागि दोस्रो गोल गरेका थिए। उपाधि विजेता टिमलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले सिल्ड, मेडल तथा नगद पुरस्कार प्रदान गरेका थिए। खेलको सर्वोत्कृष्ट खेलाडी आर्मीका टङ्क बस्नेत, वेस्ट डिफेन्स मनाङका सुरज विक, सर्वाधिक गोलकर्ता आर्मीका भरत खवास, उत्कृष्ट गोलकिपर आर्मीका विकेश कुथु र उत्कृष्ट फरवार्ड आर्मीका भरत खवास घोषित भएका छन्। यही माघ 12 गतेदेखि इटहरी रङ्गशालामा राष्ट्रिय जागृति क्लब इटहरीको आयोजना तथा राष्ट्रिय खेलकुद परिषदको संरक्षकत्वमा दोस्रो मदन भण्डारी स्मृति अन्तर्राष्ट्रिय आमन्त्रण इटहरी गोल्ड कप प्रतियोगिता सञ्चालन हुँदै आएको थियो।